अब चाहिँ हाम्रो यो आगो पनि बुझ्नेले बुझी खाऊ, नबुझ्नेले त्यही।
नबुझ्नेलाई चाहिँ
समझ रहे हो?
Clip clip.
Clip clip clip.
भिनेगरसँग हाल्नु।
अँ यार।
Hello guys, welcome to our new vlog. तपाईँहरूलाई आजको यो भ्लगमा स्वागत छ। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि सस्पेन्स तरिकाले हामी चाहिँ यहाँनिर के गर्दैछौँ भन्दाखेरि हामी यहाँनिर आगो सागो देख्नुहुन्छ, यहाँ आगो बालेर दाइहरूले आगो बालिसक्नु भएको छ। अब यहाँ आगो बालेपछि यहाँ माछा देखाउँछु म तपाईँहरूलाई। यहाँ माछा पोलेर खानुपर्ने प्लान छ कि। यहाँनिर तपाईँहरू देख्नुहुन्छ, यहाँनिर मछली हे, मछली जल की रानी हे, म्यारिनेट पनि गरेर है यहाँनिर देख्नुहुन्छ।
मछली जल की रानी है।
हिजो राति
यहाँनिर मच्छीको पुरा आइटमहरू यहाँ रेडी छ।
मारेको।
हिजो राति मारेको अरे दाइले, त्यसै भन्दैछन्। र यहाँनिर अब यो आगो बालिसकेर चाहिँ, अनि कोइला हुन्छ, कोइला भइसकेपछि माछा हुन्छ। यहाँनिर हाम्रो दुईजना दाइहरू हुनुहुन्छ। यहाँनिर साइडमा हाम्रो यो समुद्र छ है। बारे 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 बा, यहाँ खाने ओर्ने अनि यहाँनिर पौडी खेल्न जाने है त गाइस। तपाईँहरू यहाँ देख्नुहुन्छ, यहाँ चाहिँ हाम्रो ड्रागन छ। ड्रागन, यो ड्रागन चाहिँ हेर्नुपर्दा कहाँको दाइ, यो ड्रागन कहाँबाट ल्याएको अरे तपाईँले?
यो ड्रागन भन्नुपर्दा यो
Game of Throne,
game of थ्रोनबाट ल्याएको होइन,
Game of Throne उडेर आएको, त्यहाँबाट चाहिँ उडेर आएको होइन त?
होइन त्यहाँको त्यो हिरोइनसँग होइन, त्यस्तो एउटा इलाका चाहिँ पुरा क्याप्चर गरेर अनि यो लिएर आयो क्या,
अँ, यो लिएर आएको हिरोनीसँग भनेपछि युद्धमा तपाईँले जितेर तिनवटा ड्रागन थियो, एउटा ड्रागन चाहिँ तपाईँले लिएर आयो।
युद्धमा जितेर चाहिँ लिएर आएको। एउटा चाहिँ मैले मार्दै होइन, एउटा उसँग छ अनि एउटा लिएर आएको मैले।
अँ, उयोसँग छ यो अब हामीसँग छ है, कति दिनसम्म हामीसँग रहन्छ,
यो हामीसँग छ, यो आँ गरिरहेछ, भोकाइरहेछ यसले। माछा यो पोलेको भेट्ने बित्तिकै खाइदिइहाल्छ, हामीले भेट पाउने हो कि होइन, गाह्रो छ।
खाइदिइहाल्छ। तर यो माछा चाहिँ कसले मारेको आज? यो हाम्रो माछा चाहिँ
यो माछा मारेको यही ड्रागनले भनौँ न, ड्रागनले नै हो होइन। ड्रागनको पाइलट चाहिँ यता
ड्रागन भाइ माछा मार्ने चाहिँ हाम्रो उहाँ दाइ हो है। यो दाइले रातभरि मारेर कतिवटा मारेर दाइ लगभग राति कति बजीतिर आउनुभयो रुम?
15-20 वटा। राति त्यस्तै 11-12 बजीतिर आएको।
म त 9 बजी 9-10 बजीतिरै सुतिहालेँ।
15-20 वटा मारेको, 11-12 बजी त म त घुर्दै थिएँ होला।
यस माछा मार्ने चाहिँ हामी चाहिँ खाने मात्रै हो, मार्न चाहिँ जाने होइन। यहाँनिर चाहिँ अब त यो कोइला हुन लागिसकेको छ यहाँनिर। अब यो कोइला मजाले हुन्छ, अनि त्यो पछाडि चाहिँ माछा पोलेपछि चाहिँ दबाउने हो।
एउटा भन्छन् नि, काम गर्ने भालु मकै खाने ढेँडो हो कि के भन्छन् नि।
अरे कहना क्या चाहते हो?
काम गर्ने चाहिँ कालो होला हौ,
के काम गर्ने चाहिँ कालो, मकै खाने
त्यही काम गर्ने कालो, मकै खाने त्यही,
भालु। मकै खाने चाहिँ बुझ्नेले बुझिहाल्छन् होइन,
बुझिहाल्छ। नबुझ्नेले बुझ्नेले बुझी खाऊ, नबुझ्नेले त्यही।
नबुझ्नेलाई चाहिँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
नबुझ्नेलाई चाहिँ त्यही हो, गाह्रो छ।
गाह्रो छ हौ, गाह्रो छ।
अनि
झापाली हो जे पनि हाम्रो दाइ, यतातिर झापाली।
उहाँ झापाको कुन चाहिँ एउटा मान्छेले पुरा बाटोको छेउको घरमा, दुई तला घरमा होइन, कुन ठाउँमा धाइजन भनौँ कि कुन ठाउँ भनौँ, मकै छतमा पुरै हरियाली बनाएको छ, पुरा फलाएको छ क्या मकैहरू फर्सीहरू।
अँ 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 अँ
अनि युट्युबरले भेटेछ, युट्युबरले नेपालको युट्युबरले भेटेको खकी गर्ने, अब दुनियाँको बुढी कुना कुनाबाट त निकाल्छ, बाटामा भएको मकै निकाल्न के बेर के साह्रो पर्दो रहेन युट्युबरलाई।
अँ निकाल्छ।
अनि त्यो मालिकले पनि के भन्छ भने, गर्नु पऱ्यो भने झापालीले के के गर्छ गर्छ, झापालीले के के गर्छ गर्छ भन्छ, वास्तवमा के चाहिँ गर्छ भन्छ, मकै फलाएको छ छतमा,
मकै फलाएछ त्यो छतभरि। मैले नि त्यो फेसबुकमा चाहिँ देखिरहेको थिएँ, तपाईँले सेयर गरेको।
छतभरि। फेसबुकमा हालेको छ, फेसबुकमा। त्यही भाइरल भएको छ अब अहिले, हेर न अब फेरि उहाँ बाहिर यहाँ दुनियाँको मकै भएको चाहिँ भाइरल हुँदैन। त्यो अलिकति 10 धुरको उसमा जग्गामा माथि छतमा रोपेको मकै चाहिँ भाइरल हुन्छ अब।
दादा खतरा यार हाल्छ यार।
अनि किसान कहाँसम्म पछाडिएका छन् त नेपालमा? किसानको त्यो 7-7 बिघा 5-5 बिघामा गएर रोपेको धान रोपेको, गहुँ रोपेको, मकै रोपेको गएर चाहिँ युट्युबरले खिच्नु भने
खिच्नु चाहिँ पर्ने हो।
कसरी रोपेका छन्, के उसले के अरे टेक्निकल चिजहरू हुन्छ नि त गर्ने होइन, अरूले सिक्छन्।
तब पो अरूले सिक्छन्, कृषिमा अघि बढिन्छ।
त्यो चाहिँ गर्न छैन, भरे त घरको छँदै तल झर्छ अनि थाहा पाउँछ।
छतमाथि लगाएर के मतलब र?
भारी भयो। गाह्रो छ नि नेपालमा, नहुने नहुने चिज मात्रै भाइरल हुन्छ क्या नेपालमा।
अब चाहिँ हाम्रो यो आगो पनि रेडी भइसक्यो है। अब चाहिँ यो आगोलाई के गर्ने, मार्नु त पर्दैन नि त।
यो भरर बलेको चाहिँ हल्का कम गर्नुपर्छ, कोइलामा मात्रै
अन्त यो आगोलाई चाहिँ होइन कोइला बनाऊ झ्यापझुप, त्यो के भन्छ त्यसलाई, घुजुक घुजुक पार्ने, घुजुक पारेर कोइला बनाएर चाहिँ अनि अब माछा चाहिँ हालिहालौँ न। अब
पल्टाइ पल्टाइ पार्ने
के छ, कसले गर्ने, रेडी गरौँ न त अब,
रेडी छ नि।
उठौँ न त अब।
अब एकछिन यो अझै टाइम लाग्छ क्या, अब यो हावामा फेरि बालुवा सबै माछामा लाग्छ, केही ल्याइएन त माछा राख्ने त्यो थाल्ने।
यार भाँडा छ नि त।
भाँडा छ त्यहाँनिर, थाल पनि छ एउटा।
ए थाल्छ चाहिँ थाल्छ नभए
के छ त विचारहरू तपाईँहरूको अब?
हाम्रो यो जो जति नै भिडियो हेर्नुहुन्छ नि सबलाई मेरो एउटा क्वेसन छ है। एउटा मानव एउटा फ्यामिलीमा चाहिँ बाउले चाहिँ छोरालाई चाहिँ यस्तो गिफ्ट दिएछ कि होइन, अनि बाउले भनेछ यस्तो गिफ्ट दिएको छोरालाई, अनि त्यो गिफ्ट चाहिँ भनेछ बाउले चाहिँ छोरो तँलाई म यस्तो एउटा चिज दिन्छु, तँलाई त्यो भोक लाउँदा पनि तँलाई खाना मिल्छ, तँलाई प्यास लाउँदा पनि तँलाई पिउन मिल्छ, अनि तँलाई यसो जाडो साडो भयो भने नि तँलाई त्यसको तातो लिन पाउँछस् भनेर चाहिँ बाउले चाहिँ छोरालाई गिफ्ट दिएछ। त्यो चिज के होला साथीहरू, ल भनौँ है त, यसमा कमेन्टमा एन्सर दिउँ है त।
यस्तोको एन्सर त हाम्रो झापालीले दिन्छ। भन्दा दाइ ल,
खै मलाई थाहा भएन, अब पछि हेरौँला न अब कमेन्टमै।
कमेन्टमा हेरौँ है साथी के के छ यसको एन्सर है।
के हाम्रो गाउँको दाइलाई चाहिँ थाहा नभएको कि नभनेको?
हस्
थाहा नभएको मलाई चाहिँ थाहा भएन।
ए नि त दाइलाई फेरि यस्तो दिमाग ख्याउने कुराहरू थाहा हुँदैन नि त।
त्यस्तो कुरो थाहा हुन्थ्यो त म पनि बाउसँग मागिहाल्थेँ नि,
त्यही
त्यही खान्थेँ, त्यही ओढ्थेँ, त्यही पिउँथेँ,
जिन्दगी चलिहाल्यो नि त्यति भएपछि अब।
जिन्दगी चलिहाल्थ्यो। यहाँ मरुभूमिमा आएर किन ए पसिना चुहाउनु पर्थ्यो र।
ल है त, सबैजनाले हाम्रो दाईको यो क्वेसनलाई चाहिँ बुझ्नु बुझ्नु भएन, फेरि गरी गरी भए पनि सुनेर चाहिँ भन्नु होला है त एन्सर के रहेछ त।
कमेन्टमा चाहिँ आन्सर लेखेर पठाउनु होला।
कसैले एन्सर दिएन दाई, अर्को पार्टमा तपाईँ भनिदिनु ल। अर्को भ्लगमा कसैले क्वेसन गरेर अब एन्सर त कुन चाहिँले गर्थ्यो होला र, भिडियो पनि हेरेछन् भने चाहिँ सबैले गाह्रो छ
ल ल ल
बस सब्सक्राइब गर्न पो आउँछन् कि होइन क्वेसनले गर्दाखेरि होइन,
अनि गाह्रो छ नि त।
भरे ठ्याक्कै झुक्केर एउटा सब्सक्राइब गरेर हुन्छ कि त फेरि हामी त हाँसै हाँसै हुने फुलको आवाज सुन्छ है। अब त्यसको रापले पाकिहाल्छ नि। कस्तो राप आएको यो गर्मीमा आगोको राप झन् ताक कडा हुन्छ
ल माछा लिएर अब
हो। पानी हाल्नु अलिकति, झन् माछा डढ्छ कि, पानी हाल्नु न अलिकति, माछा डढ्छ फेरि।
पानी हालौँ, पानी हालौँ
बनाउँछ होला नि त आगोले त।
बनाउँदैन अब,
ल।
यतिकैमा हुन्छ।
यतिकै होइन, धुवा हुँदैन त्यसले। हालौँ त लु माछा, एक्सपिरियन्स मान्छे को छ, हाल्नु न माछा।
ल अब त
हाले हुन्थ्यो माछा।
दामी भयो भयो भित्र खाँदिन्छ फेरि पहिला। भरिदिउँ सिल, सिल भरिदिउँ, सिल भरिदिउँ। भुइँमा राख्ने कुरो भएन क्या यो, समाउनु पर्छ एउटाले त।
पर्दैन समात्नु। उहाँ छ त छाली,
समुद्र में ना रहे किनारे पे तीन भाई है, मछली भी है। कति कतिवटा हाल्नु? दुइटा मात्रै हाल्नु कि सबै हाल्नु?
सबै हाल्दैन न एकैचोटि। अब तिन चार लट त टाइमै छैन नि हामीसँग।
कसले उचाल्न पर्छ फेरि यहाँनिर
ठुल्ठुलो हाल्नु न, ठुल्ठुलो सानो सानो हाल्दैन नि, गुडाङ गुडुङ हालिदिनु जस्तो तसो आँटो भइहाल्यो नि त।
यसरी?
अँ सही आइडिया लाउनु भयो।
दिमाग त पुरो एउटा त है। माछी मार्न जाउँ न दाजै काला पानीमा। ल
यो क्लोज चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ किन
हुँदैन नि, कहाँ हुन्छ खोइ।
ओपन भयो भने क्लोज त भइहाल्छ नि, तर यो पो फुस्किन्छ कि यस
फुस्किन केही नि हुँदैन क्या, ल्याउन यतिको माथि राख न। अब बाबा ल्याउ,
फुत्त फुस्कियो भने सकिन्छ।
फुस्किन केही नि हुँदैन।
ल समाउ ल, हेभी पो हुँदो रहेछ त, नसक्ने रहेछ नि। म चाहिँ अब हात धुन्छु।
ए
झर झर माछा झर गङ्गो,
लास्टै पोल्यो क्या म,
आँखा पनि पोलो, धुवा पनि छ।
त्यो चिम्टा लिएर आउनु बिर्सेछु नि त।
हातले तान्नु के फरक पर्दैन, टपक्क टिपेर तान्नु न।
ए
के भयो?
उयो माछा तान्दिनु त दाइ,
मैले अघि भनेको नि
अब त्यो दाउरा धेरै उस नजिकमा राखेको छु कि मैले, त्यो भएर
तान्नु न त्यो माछा तानिन्छ हातले।
छोड नि,
हो यसरी नै क्या।
पोलि अति पाक्छ यो, पल्टाउनु पर्छ
हुँदैन हुँदैन हुँदैन, त्यसरी हुँदैन।
त्यसरी हुँदैन।
म आउँ, म आएँ ल।
भन्ने पाएको नि एउटा
लगाइ अब माछाको हाम्रो रेडी भइसक्यो है। अब के भन्छ माछा पोलेर पोल्नुलाई बार्बिक्यू, यो पनि बार्बिक्यू भन्छ यसलाई नि।
बार्बी
ल यो माछा पुरै सितनहरू लाग्दैछ। कति घन्टा लाग्छ अझै? आधी घन्टा
अब लगभग आधी घन्टा जतिमा हाम्रो माछा पाकिसक्छ होइन।
माछा पाइसकेपछि त्यस पछाडि भनेको प्रोग्राम सुरु हुन्छ खाने। खाने चाहिँ यहाँ लिएर खाने कि रुममा लगेर खाने हो?
रुममा गएर खाने।
रुममा लगेर खाने।
रुममा लगेर खाने हो।
ए बाटोमा बसेर कहाँ खाने?
फेरि हाम्रो चाहिँ यतातिर यति नै देखाउनु मिल्छ कि क्यामेराले, योभन्दा धेरै फेरि यो पछाडि रुमहरू देखाउनु मिल्दैन, एरिया देखाउनु मिल्दैन, अलिक यो सेन्सिटिभ जग्गा छ कि, त्यही भएर यतातिर क्यामेरातिर खासै एलाउड पनि छैन। यो पनि अब लुकी लुकी समुद्र मात्रै चित्र देखाएको, दायाँ बायाँ देखाउनु मिल्दैन है गाइज। ल है त अब हाम्रो सुरु हुँदैछ है त अब सितन।
आगो चाहिँ सही भयो यार। अब हेर त चारकोल
यही गर्नु खोजेको थियो अघिदेखि, यही चाहिएको थियो, यसरी लडाउनु थियो।
बाँदर धेरै बाटो भने के हुन्छ भन्थे,
त्यही हुन्छ, बाँदर
त्यही
कपडा के पनि
पनि धेरै बाटो त्यही हुन्छ।
कपडा त भेष खोल न,
किन खोल्नु त भेट्न खोल्नु
यसले माथि उचालेर हाल्नु पऱ्यो नि त। धेरै तातो छ कि
गएको छ
धेरै लडाहाल्यो त हाम्रो दाइले मछली। अहिले बास्ना दाइ दामी आयो है, बास्ना मिठो आइरहेछ।
उतै होला उसमा,
कपडा लिएर आउनु पर्ने।
ऊ त के अरे यो बोर्डमा होला, बोर्डमा
सेन्डल राखेन भित्र, सेन्डल राखेन।
छैन त। म कहिले स्यान्डल लगाउनु कटकटी हुँदैन होला।
म लिएर आउँछु।
How many you get?
माथि fish.
Oh, very good smell, bro.
Good smell.
Yes,
Yeah, good smell. But I have to refinish. I can fry also. I can barbecue also.
No problem.
Yeah, you can
I'll take my fish here, okay?
Okay.
you also come in here, bring your item, come jaldi jaldi.
Yeah.
My friend, my friend, bring what के भन्छ उयोलाई चिम्टीलाई,
आउने क्यामेरा गर यार।
चिम्टीलाई चिम्टी clip,
Clip clip
clip clip clip, A clip also bring.
bring the clip, clip clip.
गाह्रो छ हौ इङ्ग्लिस बोल्न नजान्दा नि,
गाह्रो छैन
तर बुझ्छन् केटाहरूले इसारा इसारा।
नेपाली त हामीलाई अलिकति बोल्न आउँदैन अहिले।
पाकिसकेको छ यार माछा त यार,
पाकिसक्यो नि माछा, ल हेर्नु त गाइज, डढेको हो कि पाकेको हो?
पाकेको।
मैले यो यस्तो गर्न खोजेको के।
बालुवा चाहिँ उता नगर है, बालुवा उड्छ, पल्टिन्छ।
अब चाहिँ यो दाउराले काम गरेन है।
कति साह्रो स्ट्रगल गर्नु परेको नि यो पकाउनु पनि।
यसलाई यस्तो पार्नुपर्छ क्या।
दाउरा हल्का साडिन हुन्छ होला त दाइ।
अनि केही राखेको उता ढुङ्गा लिएर फ्याँक्दैन बिचमा।
ए एकदम तातेको जस्तो लाग्यो, तातेको नि।
हो भयो त अनि किन यही भयो।
बब्बाल भयो यार, दिमाग त लाउँछन् क्या हाम्रो दाइले। त्यसै आगो कि फुङ्रो ठुला जस्तै भयो ठ्याक्कै।
मैले अघि नै के सोचेँ हेर्नु, त्यहाँनिर ब्लबहरू छ नि त त्यहाँ बनाएको, त्यहाँबाट एउटा ब्लब लिएर आएर होइन ट्याक्क दुईतिर राख्यो भने।
ए इँटाको ब्लग
We are doing next time, okay?
अर्को पालि चाहिँ इँटाको ब्लग बनाएर होइन छोला जस्तो बनाऊँ क्या, ठ्याक्कै चाली आँट्ने।
If there is next time, there is always first time.
हातमा लास्टै पोल्यो यार।
केही छैन, हामी त्यत्तिकै लिएर आयौँ, यो माछा र दाउरा बोकेर मात्रै आएछौँ। आइटमहरू चाहिन्छ नि त सबै थोक, कपडादेखि लिएर सिमेन्टदेखि लिएर सिन्कादेखि लिएर हरेक कुरा।
I will try and see.
ल हेर्नु गाई, यहाँनिर अर्को माछा नि आएछ है। केटाहरूले यहाँ अर्को माछा लिएर आयो यहाँ म्यारिनेट गरेर। रात परिसक्यो, यो मोबाइलको फ्ल्यास बालेर भिडियो खिचिरहेको। अब हाम्रो पनि लगभग भयो।
म थाल्यो।
भयो अब कहाँ यहाँ खाने कि रुममा लगेर खाऊँ ल? रुममा लगेर खानु।
Can same this one, all fish?
Yeah, same.
The big one.
लगाइ अब हामी अब यो Pack गरेर अब खाने चाहिँ अब यहीँ रात परिसक्यो, यहाँ अँध्यारो न अँध्यारो पनि भइसक्यो।
Yeah, big one.
यो लाइट मार्नु त अँध्यारो देखिन्छ। ल हेर्नु त,
There's two different.
Same. Small one. This one big, this one small.
I will eat this later, pare.
Yeah, I cannot.
No problem, eh?
No, we are finished.
You're not eating here?
No.
यहाँ न
Going to eat with rice.
Really?
Yeah.
Better here, bro.
ग्लोभ्सले त तान्नु न कि त।
Let me hold, pare. Come, come, come. Let me hold.
Yeah, it's okay.
A help help help,
Very fucking good, bro. Woo! I will take out.
No, it's very hard.
मुस्किल पाऱ्यो। Gloves, gloves, you can use gloves.
Can I?
This gloves for there board.
Yeah. Wait, wait. I will wait.
Wait, huh? I will bring this one. Okay, you close this one.
No need. I will eat.
Yeah, you put this one now. This one also not finished.
And that one?
किन भयो खाँदा हुन्छ?
I know, no, close, close. Too much hot. Huh? Keep like that, and your piece also put here up. Okay.
Later on, later.
No, put this side, no.
It's big one, bro. Later on.
You can put here.
No, first you can. Later on.
हामी चाने कि यो लिएर चाने एउटा?
ल यो लिएर जाऊ तिमी। लिएर जाँदै गर।
ल
प्लेट लिएर आउनु फेरि।
किन लिएर आउनु यो भातमा?
अनि के हालेर लिएर जान्छ यो?
Dara उनीहरूले एकदम Itaji. Itaji.
लगाइ चाहिँ अब हामी चाहिँ माछा लिएर हिँडेको है रुमतिर। अब रुममा गएर खाने अरे। रात पनि परिसक्यो, यहाँनिर अँध्यारो न अँध्यारो भइसक्यो। अर्को टोलीहरूले यहाँ माछा पोल्न लागेछन् फेरि। गाह्रो छ, गाह्रो छ मछली। कहाँ हिँडेको माछा लिन जाने? त्यो अर्को सानो माछा लिन। लगाइ मछली यहाँनिर प्लास्टिकभित्र खतरा भएछ। लगाइ चाहिँ अहिले यसलाई प्याक गरेर राखिदिउँ। सबैजना केटाहरू आउँछन्, साथीभाइहरू, त्यो पछाडि सुरु हो जा।
भिनेगरसँग हालेर
ल भयो, पर्दैन।
अँ यार कुक बनाउनु एकैछिनमा हुन्छ त्यो।
लगाइ
एकैछिनमा हुन्छ त्यो।
बनाइदिउँ भनिदिउँ।
अँ भन त।
टमाटर किन हाल्नु?
टमाटर त छ नि, उसँग पनि होला अहिले।
बब्बाल भएछ माछा त, बब्बाल। उता हो, उता चाहिँ देखाउनु परेन।
मलाई थाहा छैन के हो त्यो।
यो माछा त अनि यसरी खाने हो क्या?
भात खाइँदैन रहेछ हौ म पनि।
म भात चाहिँ एकदम खाँदैन
यो पनि भात रिजेक्ट गरिदियो यार,
बिहान पकाउँदैन नि।
तर खान्छु है। उयो खाउन्जेलसम्म भात खाने हो गाइज। अचार खाउँदैछ अझै, अचार यहाँ अर्डर गरिसक्यो दाइहरूले।
माछा भुलिएको छ नि।
भयो, धन्यवाद।
टाउको खानु है।
टाउको होइन, म यो हड्डी खाइन्छु ल, गएर त हड्डी
कहिले आउँछ त्यो भिडियो?
टाइम लाग्छ तर यसलाई के गर्नु पर्ने हो,
एक दिन, दुई चार दिन।
2-4 दिन त लाग्छ। अलरेडी एउटा भिडियो
हट हुन्छ होला आज। एसी अलिक कुल गरेर सुत्नु पर्ला जस्तो।
अझै राति उठ्नै पर्छ अब।
समझ रहे हो? समझ रहे हो?
समझ रहे, समझ रहे।
यो टाउको चाहिँ पाएको छ, मजाले उल्टा करङ हुन्छ।
खानु खानु।
टाउको तिम्रो फेभरेट हो नि त अनि।
टाउको हड्डी यो चाहिँ मेरो फेभरेट। मासु चाहिँ गङ्गुको होला।
मासुहरू चाहिँ मेरो
पाइलटको चाहिँ के हो फेभरेट?
त्यही माथि थल्ला चाहिँ
छाला।
पाइलटको फेभरेट चाहिँ के हो?
छाला। म मासु पड्काउने, ऊ छाला पड्काउने, हड्डी पड्काउने। समझ रहे हो?
समझ र, समझ र।
बुझ्नेलाई इसारै काफी छ, नबुझ्नेलाई त अब खुर्पाकै मिठो।
त्यही त्यही।
नबुझ्नेलाई त्यही हो।
नबुझ्नेलाई त्यही हो।
ल गाइस होइन, अब हाम्रो चाहिँ खानपिन भइसक्यो होइन।
बिरालोलाई दियो।
बिरालोले हाल्यो, बिरालोलाई भन्दा मलाई हाल्थ्यो।
बिरालो है, बिरालो गाइस, समझ रहे, समझ रहे।
खाएको हड्डी चाहिँ सब मलाई हालिदिएको छ नि दाइहरूले। ल गाइस, माछा पनि खाइसक्यो होइन। अब यो चाहिँ अब यति चाहिँ बिरालोको भाग हो। यो चाहिँ लगेर बाहिर यहाँ बिरालै बिरालो धेरै छ टन्नै, लगभग 7-8 जना बिरालो, 8 जना 7-8वटा बिरालो छ। 7-8वटा बिरालोलाई यो लगेर दिने। अब हामीले पनि खाइसक्यो, अब नुहाइधुवाइ गरेर सुत्नुपर्ने गाइस। ल त गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आजको? गाइस आजलाई भिडियो यति नै है, अर्को भ्लगमा भेटौँला। हस् त, बाई।